सो प्रिभियस भिडियोमा हामीले च्याटजिपिटीको नयाँ फिचरहरू हेरेको थियौँ। सो अब आजको यो भिडियोमा चाहिँ हामी जेमिनीको नयाँ फिचरहरू हेर्छौँ। सो नयाँ फिचर भन्नाले हप्ता हप्ता भइसकेको, महिना महिनामा आइसकेको हो, बट महिना महिना भने हप्ता हप्ता होला सायद होइन। सो त्यही पनि मैले अब यत्रो ग्यापमा मैले अस्ति हिजोको यो भिडियोमा पनि भनेको थिएँ कि हिजोको भिडियोमा पनि भनेको थिएँ कि मैले जस धेरै 3.5 महिनापछि मैले ग्यापपछि भिडियो उ गरेको बनाएको भनेर। सो त्यहीलाई नै कन्टिन्यू गरेर अब म फेरि कन्सिस्टेन्टली मजाले फेरि लिएर जान्छु होइन। कहिलेसम्म I don't know, but it will not over until I say it's over क्या। एउटा जबसम्म आफूले आफूलाई भनौँ न, सो एउटा कोट थियो होइन, मिसन इम्पोसिबल फल आउटको एउटा डायलग चिप्काइदिएको टम क्रुजको होइन। मतलब जबसम्म म आफूले होइन, म मेरो भित्रबाट मेरो मनबाट म यो मतलब जबसम्म भनौँ न क्विट म तबसम्म गर्दिनँ भनौँ न, जबसम्म मेरो भित्रबाट नै ल अब म यो भनौँ न गर्न मन छैन या अथवा मलाई ल मैले गर्न पुग्यो भने तबसम्म अघि भने जस्तै it will not over until I say it's over. जबसम्म मैले ओभर भन्दिनँ तबसम्म या अथवा जबसम्म मैले यो ऊ लाग्दैन तबसम्म म गरिरहन्छु। सो I just मतलब म काम कर्म गरिरहेको छु तर फलको वेट गरेको छुइनँ क्या। फलको लागि भन्दा पनि आफ्नो काम, आफ्नो कार्य, आफ्नो कर्म गरिरहेको छु क्या। मलाई कुनै फलको लोभ पनि छैन, कुनै फलको ऊ पनि छैन। यो get the point होइन। सो ढिला नगरिकन धेरै नै प्रवचन बतायो होला, भन्यो होला। सो अब ढिला नगरिकन स्क्रिनलाई स्विच गर्छु। सो अभियसली म स्क्रिनलाई स्विच गरेपछि सो यहाँ अभियसली स्क्रिन स्विच भयो होला, I hope so. मेरो क्यामेराको एङ्गल अलिकति ऊ नराम्रो आइरहेछ, I know that होइन। मैले अघि सुरुमै भन्नुपर्ने किन भन्दाखेरि मेरो होल्डर भाँचेको थियो। सो अब त्यहाँ म होल्डर फेरि नयाँ किन्छु अनि त्यसपछि दामी सेटअप हान्नुपर्ने थियो। सो त्यही भएर सो will see मैले त्यो देख्न सक्नुहुन्छ गुगल क्रोम अलरेडी मैले ओपन गरिसकेको छु। सो मेरो यो अलवेज युज गर्ने अकाउन्टलाई म जिमेल अकाउन्टलाई उ गर्छु। सो जेमिनीको कुरा गर्दै थियौँ हामी होइन। सो जेमिनीको मैले यो अलरेडी भिडियो बनाइसकेको रहेछु कि, तर फेरि के त्यो प्रब्लम आएछ कि त्यो मेरो माइक जोडिएको थिएन। माइक नजोडेपछि अडियो क्वालिटी राम्रो हुँदैन थियो, अलि लाउजी हुन्थ्यो। त्यही भएर मैले त्यो फेरि भिडियो बनाएको, यो भिडियो फेरि बनाएको, खासमा यो सेकेन्ड टाइम हो। सो कहिलेकाहीँ मिस्टेक टेक्निकल इस्युहरू आउँछ, त्यही भएर पनि कहिलेकाहीँ त्यो कामलाई रिपिट गर्नुपर्ने हुन्छ, रिपिटेटिभ वेमा गर्नुपर्ने हुन्छ। सो टुल्स हेर्न सक्नुहुन्छ, deep search, create image, canvas, guide learning, dynamic view. So obviously create इमेजको बारेमा चाहिँ मैले पहिला पनि यसको बारेमा बनाएको जस्तो लाग्छ। अब एड फाइलमा हेर्ने हो भने नोट एलएम, यो जुन नोटबुक एलएम छ नि, यो इन्टिग्रेट भएको चाहिँ नयाँ हो है, यो चाहिँ अपडेट हो है। अपडेट भन्नाले खै कति दिन कि हप्ता कि कति अब महिनै हुन आँटिसक्यो कि थाहा भएन, बट हप्ता जस्तो लाग्छ नोटबुक एलएमको। मैले किनभने युट्युबमा हेरिरहेको हुन्छ नि त, त्यो मैले सब्सक्राइब गरेको छु नि त यो गुगलको च्यानललाई, त्यही भएर त्यहाँ अपडेट भइरहेको हुन्छ कि जस होइन, इन्फर्मेसनहरू के के नयाँ नयाँ कुराहरू आइरहेछ, टुल्सहरू या फिचरहरू एड भइरहेछ, इन्टिग्रेट भइरहेछ होइन, टुल्सहरू आइरहेछ, त्यस्तो कुराहरू म अपडेट भइरहेको हुन्छ क्या। So because I am very passionate about this thing होइन, त्यही भएर धेरै प्रवचन फेरि हान्न चाहदिनँ होइन। सो यो फास्ट थिङ्किङ प्रो, अब यो त मैले पहिला पनि भनिसकेको जस्तो लाग्छ, तर फास्ट यो फेरि नयाँ हालेको जस्तो लाग्छ, यो मोड हो एउटा होइन। यो अब यो जेमिनी भनेको के हो त? जेमिनी भनेको मेन कुरा बुझ्नु जरुरी के छ भने जेमिनी भनेको एउटा एआई मोडल हो, एउटा जस्तो च्याटजिपिटी छ त्यस्तै हो होइन। जसरी अब हामीले भनौँ न लार्ज सेट अफ डेटाको इन्साइट्सबाट चाहिँ यसले एउटा बेस्ट रिजल्ट निकालेर दिने हो। यसको काम भनेको सेम च्याटजिपिटी जे हो त्यही हो, च्याटजिपिटीलाई जसरी एक्सप्लेन गरिन्छ त्यही, बट जेमिनी अझ अलिक बेटर भएर आएको छ भनेर सुनेको थिएँ मैले। सुने भन्नाले मतलब इन्फर्मेसन अब सर्वेको रिजल्ट अनुसार या अब सर्वे गरिरहेको हुन्छ नि त मान्छेहरू त, अपडेट भइरहेको हुन्छ नि त, उनीहरूकै अब भिडियोहरूमा अपडेट भइरहेको हुन्छ उनीहरूको भिडियोहरू। So in a way you have to understand this thing कि अब टेक्नोलोजी एक्सपोनेन्सियली ग्रोथ हुन्छ होइन, ग्रो भइरहेछ। सो त्यही भएर चाहिँ अब यहाँ मोडहरू हेर्छ भने answer quickly, solve complex problem thinking भनेको छ, pro think long thinks longer for advance math and code होइन, यो कुराहरू छ। यो मोडहरू हो। यो मोड अब कस्तो मोड तपाईँले कस्तो बेला यस्तो हो, यो मोडहरू सेलेक्ट गर्ने भनेको कुरा कस्तो के भन्दाखेरि चाहिँ कुन बेला तपाईँ के काम गर्दै हुनुहुन्छ त्यो हिसाबले गर्ने। जस्तै अब तपाईँलाई अब क्विक एउटा जेनरल नलेज लिनु छ भने एन्सर क्विकली गरेर यो फास्टलाई तपाईँले यो फास्ट मोडमा उ गर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई सिकाइरहेको छु कि जेमिनीको युज कसरी गर्ने, जेमिनीलाई कस्तो बेस्ट वेमा कसरी एउटा बेस्ट आउटकम निकाल्नको लागि होस् या भनौँ न जस्तै अब बेस्ट वे पोसिबल तपाईँलाई देखाउनु खोजिरहेको छु या सिकाइरहेको छु भनौँ न। थिङ्किङको कुरा गर्ने भने सल्भ्स कम्प्लेक्स प्रब्लम भनेको छ, जुन चाहिँ तपाईँले मानौँ भनौँ न कुनै पनि कम्प्लेक्स प्रब्लमहरू सल्भ गर्न आँट्दै हुनुहुन्छ भने त्यो बेला यो मोड तपाईँले युज गरेर चाहिँ अब हुन्छ नि, अब कुनै हुन्छ धेरै कुराहरू हुन्छ होइन, कम्प्लेक्स प्रब्लमहरू हुन्छ यो वर्ल्डमा, संसारमा छ नि होइन। अब प्रोको कुरा गर्नु पर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ अब तपाईँको एडभान्स म्याथ कोडहरू भयो होइन, तपाईँ कोडिङ गर्दै म्याथमेटिक्स अब तपाईँको एकदम प्रब्लम सल्भ गर्दै हुनुहुन्छ, अब एकदम एडभान्स म्याथमेटिक्सको कुरा हुँदैछ है। एडभान्स म्याथमेटिक्स भनेको र म्याथमेटिक्समा धेरै फरक छ। अब त्यो के छ कसो छ त्यो कुरामा म जाँदिनँ, बट फरक यही हो कि अलिकति गाह्रो हुन्छ त्यही हो। सो जस्तै मलाई यो फिचर एकदम मन पऱ्यो होइन, यो नोटबुक एलएम। अब जस्तै नोटबुक एलएम के हो भन्दाखेरि जस्तै मैले पहिला नोटबुक एलएमको नि मैले भिडियो बनाएको थिएँ होइन, तपाईँहरूले मैले बनाएको छु कि तपाईँले युट्युबमा गएर मजाले मेरो च्यानलमा गएर मजाले सर्च गर्न सक्नुहुन्छ। If you are passionate about something then you have to just pursue for that, अथवा you just have to pursue for that, अथवा पर्स्युट गर्नु पऱ्यो कि त्यसको लागि, नो म्याटर what. जस्तो मैले यो नोटबुक एलएमहरू मैले पहिला पनि चलाएको हो, मैले भिडियो पनि बनाएको छु यसको बारेमा, अनि तपाईँहरूलाई कसरी के चलाउने, अनि मैले पडकास्टहरू बनाउनु तपाईँहरूलाई सिकाएको थिएँ। एउटा एआईबाट जेनेरेट गरेर बनाइदिन्छ पडकास्ट, स्टोरी टेलिङहरू भयो, यहाँ देख्न सक्नुहुन्छ, सबै मैले गरेको जनवरी 18 2025 को मे 1 2025 को जुन जुलाईको बेलाको रहेछ, जुनको बेला रहेछ, सब जति यो सबै मैले काम गरेको या मैले यहाँबाट नोटबुकबाट केही क्रिएट गरेको कुराहरू यहाँ छ। अब एउटा कन्भिनियन्ट के छ, इन्टुटिभ के छ भनेर यहीँबाट यो तपाईँको अब जस्तै एकाउन्ट यहाँ लगइन छ, सरी तपाईँको नोटबुकमा अलरेडी एकाउन्ट छ तपाईँको, त्यहाँबाट लगइन गरेर तपाईँले मजाले भनौँ न कामहरू गरेको छ, त्यसको सब यहाँ डिटेलिङ दिएको छ कि सबै यहाँ। ओके यहाँ डिटेलिङहरू दिएको छ। डिटेलिङ दिएको छ भने जुन यहाँको छ नि, यहाँको तपाईँको यहीँ देखाइरहेको छ कि त्यसको रिसोर्सेस इन्फर्मेसनहरू। अब यही नै मतलब ऊ छ क्या, इन्टुटिभ भनेको यही हो क्या, सहज भनेको यही हो क्या, अथवा कन्भिनियन्ट सुविधाजनक भनेको यही हो। किन भन्दाखेरि यहाँ इन्टिग्रेट गरेकोमै तपाईँ यसले डिटेक्ट गरेको, अटोमेटिकली डिटेक्ट गरेर नोटबुक एलएलएममा तपाईँले के के गर्नुभएको छ त्यो सबै रेकर्ड यसले यहाँ आउटसोर्स गर्यो क्या, अथवा यसले के भन्छ फेच गरेर निकाल्यो डेटाहरू, जसरी त्यो डेटा फेच गरेर निकाल्छ नि एपिआईमा त्यसरी नै क्या। सो how convenience क्या। अब जस्तै मानौ टेक्नोलोजी इभोल्युसनको मैले यसलाई एड गर्छु र जुन चाहिँ अब मैले अलरेडी उ गरेको थिएँ टेक्नोलोजी इभोल्युसन भनेर मैले सायद इभोल्युसन अफ टेक्नोलोजीको बारेमा होला होइन। जस्तै मानौ मैले जस्तै अब यहाँ I am not sure, एउटा प्रम्प्टमा जे पनि दिन सक्छु, I am not sure what this is about, but can you give me an perfect architecture structure, or maybe some kind of picture which kind of relevant for my project, अथवा होइन relevant for people to understand. अब हेरौँ है त्यसले के गर्दैछ। ओ सरी, प्रोमा गर्दैछु मैले यार, प्रोमा भन्दा पनि फास्टमै गरे भए हुन्थ्यो, किनभने एन्सर क्विकली हुन्थ्यो नि त। सो अब यहाँ अभियसली यो एकदम कन्भिनियन्स एकदमै राम्रो हो क्या, यो जुन यो नयाँ यो नोटबुक एलएम यो जुन यो फिचर यसमा इन्टिग्रेट भएको फोटोहरू, यो एड ड्राइभ अपलोड फाइलहरू यिनीहरू पहिल्यै थियो क्या, नोटबुक एलएम चाहिँ नयाँ हो होइन। मेरो विचारमा यो एड फ्रम ड्राइभ नै अलिक पछि आएको क्या अरे, अपलोड र फोटो चाहिँ पहिल्यै थियो क्या अरे। सो it's convenience होइन। अब एड फ्रम ड्राइभ होइन, आफ्नो ड्राइभबाट हो, गुगल त्यो तपाईँको गुगल अकाउन्ट छ भने तपाईँको ड्राइभ अटोमेटिकली त्यहाँ हुन्छ गुगल एकाउन्ट बनाएपछि। सो अभियसली धेरै कुराहरू देखाउनु त देखायो होइन, तर मैले चाहेको कुराहरू सोर्सहरू चाहिँ यताउति भनेर देखायो, बट एकछिन है त, I don't know, यसमा चाहिँ इन्साइट्स निकालेर दियो क्या यार, इन्साइट्स निकालेर दियो जस्तो छ। I want, can you एकछिन, can you generate and figure or picture which kind of relevant for me? Actually जेनेरेट गरेर दिन्छ। अब किनभने लोडिङ न्यानो बनाना भनेको छ, कुन यो टुल्स, यो क्रिएट इमेज, यो न्यानो बनाना भनेको यो टुल्स हो कि यो टुल्स इन्टिग्रेट भएको छ अथवा यो फिचर भनौँ, जे भन्दा नि भयो होइन। अब यसबाट चाहिँ यसले इन्टिग्रेट गरेर त्यहाँबाट यसलाई जेनेरेट गरेर देख्न सक्नुहुन्छ। The architecture of technological process भनेको छ, यस्तो दामी बनाउँदै। अब लेभल वान तपाईँले देख्न सक्नुहुन्छ है, प्रिमिटिभ रुट भनेको छैन, भन्नु खोजेको यो ढुङ्गे युग, यो स्टोन एज होइन। त्यसपछि अलिकति डेभलप भयो, त्यसपछि इन्डस्ट्रियल लेभल पुग्यो, त्यसपछि इन्डस्ट्रियल लेभल चाहिँ कम्प्युटर डिजिटल भनौँ, त्यसपछि आउँछ फ्युचर फ्रन्टियर भनेको चाहिँ अब यो चाहिँ एउटा अबको नेक्स्ट इभोल्युसनमा यस्तो हुन्छ भन्नु खोजेको क्या सब यस्तो। सो डिजिटल सस्टेनेबिलिटी, प्राइभेसी, अब यस्तो यस्तो डिजिटलको कुरा छ यहाँ, अनि अब डिजिटलको कुरा छ। सो भन्नु खोजेको के भन्दाखेरि यो यहाँ तपाईँले देख्न सक्नुहुन्छ नि त कसरी कसरी यो ऊहरू जस्तै अब स्टोन एज ढुङ्गे युगबाट मतलब मान्छेहरू एभोल्युसनको एउटा एभोल्युसनरी स्टेप पिक्चर क्या कस्तो डेपिक्ट गर्दैछ क्या। So I hope you guys get the portray गरिदिरहेको छ, पोर्ट्रे नभनौँ सरी, डेपिक्ट गर्दैछ भनौँ न, not a portray. Portray भनेको मिनिङ अर्कै हो, कहिलेकाहीँ इङ्ग्लिसको मिनिङ पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ एउटै वर्डको, त्यही भएर। अनि humanity's journey from access to AI, एआईसम्मको यो एउटा इभोल्युसनरी पिक्चर भनौँ या एउटा स्टेप बाई स्टेप यो ऊ छ क्या। I hope you guys get the point है। अब धेरै भिडियो लामो बनाउन पनि चाहदिनँ, 11 मिनट भइसकेको रहेछ, धेरै भिडियो किन लामो बनाउनु, तपाईँले बाँकी आफू पनि एकचोटि ट्राई गर्न सक्नुहुन्छ होइन, यता यो कसरी के गर्ने भनेर होइन। सो अब प्रो यताउति यस्तो यस्तो कुराहरू यस्तै हो होइन। नोटबुक एलएमलाई यसरी युज गर्ने, अनि जस्तै मानौँ न मैले धेरैवटा नोटबुक एलएमबाट पडकास्टहरू बनाएको थिएँ नि त मैले, जस्तै मानौँ यो गरौँ ल, एकछिन त यसलाई गरौँ, Python fundamental, what is this about, can you give only the key points are highlighted. कहिलेकाहीँ स्पेलिङ मिस्टेक भयो भने केही फरक पर्दैन, अटो करेक्ट गरिदिन्छ एआईले। So AI is very generous होइन। सो त्यही भएर चाहिँ अब के गर्छु भन्दाखेरि चाहिँ what is this about, can you give only the, म प्रम्प्ट इन्जिनियर चाहिँ खतरा भन्न सक्छु कि अरू जस्तो जे भने इङ्ग्लिस राम्रै छ मेरो, अनि मेरो क्रिएटिभिटी र मेरो एउटा प्रोडक्टिभ प्रम्प्टहरू दिन सक्छु क्या। What is this about, can you give only the key points or highlighted key points where I can understand easily and होइन ल यति मात्रै गऱ्यो भने धेरै पनि किन गर्नु। So I don't know but let's see, analysis लिन्छ मजाले यो डकुमेन्टको, यो एज अ डकुमेन्टै हो है। फेरि five the fundamental 100 days of code begins, मैले केही न केही गरेँ। अब के हालेर पाइथन कोर्सको लागि ऊ रहेको थियो, सो जुन चाहिँ मैले बनाएको थिएँ होइन। सो धेरै कुराहरू छ जुन चाहिँ अलिकति यता बस्नु पऱ्यो, अलि अब सजिलो हुन्छ होला। यहाँ त्यसो कोर्सको स्ट्रक्चर छ, 100 दिनको यस्तो यस्तो, content delivery, introduction to Python, created by Guido van Rossum, अब कसले बनाएको यो के हो होइन, मन्टी पाइथन फ्लाइङ यस्तो हो यो। अब यस्तो हो, एउटा स्टोरी के छ भन्दाखेरि चाहिँ यो अर्ली नाइन्टिजमा भनौँ न होइन, अर्ली नाइन्टिज भनेको लेट एटिजमा चाहिँ के भएको थियो भन्दाखेरि गुडो भ्यान रजमले चाहिँ, गुडो भ्यान रजम जुन चाहिँ पाइथनको फादर भनौँ या क्रिएटर भनौँ न, सो जुनले चाहिँ मैले पहिले पढाएको थिएँ मैले यसको बारेमा होइन, मन्टी पाइथन फ्लाइङ सर्कस भन्ने एउटा टिभी सोमा हेरेर अनि त्यहाँबाट चाहिँ इन्सपायर भएको भनौँ या प्रभावित भएको, त्यहाँबाट भएर चाहिँ उसले चाहिँ त्यसो। अब त्यो बेला त म पनि जन्मेको थिएन होइन, त्यो पनि अमेरिकाको सिचुएसन, त्यहाँको स्टेट्सको सिचुएसन कस्तो थियो के थियो त्यो मलाई पनि थाहा भएन है। So I don't know, but एउटा मलाई I don't know भनेर भन्न आउँछ कि मेरो त्यो एक्सेन्टै त्यस्तै छ होइन, बट यसरी नै मतलब भनौँ न ऊ भएको भनौँ न, पाइथन जन्मिएको भनौँ या पाइथन बनाइएको भनौँ न। अब जे होस् डेभलपमेन्ट वर्क 1989बाट स्टार्ट भएको रहेछ हिस्ट्री हेर्नु पर्दाखेरि, अनि 1991मा चाहिँ रिलिज गरेको रहेछ नि भने चाहिँ अब 2 वर्ष लगाएर होइन, 2 वर्ष लगाएर टक्क लगाएर बनाएको रहेछन्। बट अब त्यो बेला त्यस्तो बेला बनाउनु भनेको नि एकदमै जिनियस कुरा हो होइन। पाइथन किन लर्न, किन सिक्ने भन्ने कुरा पनि छ। अब यो कुरा म अहिले भन्दिनँ होइन, खासमा यो देखाउन मात्रै खोजे हो मैले, किन यताउति यस्तो यस्तो कुराहरू भनिरहेको है। So I hope you guys get the point. 15 मिनटको भइसकेको छ, अब धेरै भिडियो लामो बनाउन चाहदिनँ। तपाईँले मानौ यो क्रिएट इमेज गरेर योलाई यो इनेबल गरेर यसलाई मार्क सेलेक्ट गरेर इमेजहरू क्रिएट, जस्तै अब create an image which is create an image of के को भनौँ, futuristic houses and cars. मैले माइनोरिटी रिपोर्ट भन्ने मुभी हेरेको थिएँ होइन, यो फ्युचरिस्टिक मुभी थियो, त्यो पनि आजभन्दा कति 2002 को भनेपछि कति वर्ष भयो, लगभग 22, 23, 24 वर्ष कति भयो त्यस्तै होला। माइनोरिटी रिपोर्ट टम क्रुजको मुभी हो कि, स्टिभन स्पिलबर्ग डिरेक्टर हो। स्टिभन स्पिलबर्ग डिरेक्टर चिन्नु हुँदैन भने एकचोटि रिसर्च गर्नु होला उहाँको। Is a very genius actor, sorry director. Create an image of futuristic houses and cars like Minority. So मलाई यो माइनोरिटी रिपोर्ट दामी लाग्यो त्यो फिल्म त्यो। अनि त्यो क्रिस फिल्ममा छ नि त्यो फ्युचर कम्प्युटरमा, के अरे कम्प्युटरमा फ्युचर कम्प्युटर भनौँ या फ्युचर हेर्न मिल्ने कम्प्युटर चाहिँ सब त्यो माइनोरिटी रिपोर्टको चोरेर रहेछ। मैले उहिले नै हेर्न त हेरेँ हो, मलाई थाहा थियो, तैपनि अब मान्छेहरूलाई थाहा छैन केही यसको बारेमा, अब भन्न चाहिँ पर्ने हो मैले, तर बुझ्न नै पऱ्यो नि मान्छेले फेरि यो कुरा। यस्तै हुन्छ, सेम यस्तै यस्तै हुन्छ क्या, पुरा भित्तामा पनि गाडी गुड्ने होइन, जस्तो ठाउँमा पनि गाडी गुड्दिने अनि झ्यालमै गाडी जाने क्या, त्यस्तो हुन्थ्यो क्या। मतलब म्याग्नेटिक टाइपको हुन्थ्यो या अब इलेक्ट्रिक भएर पनि होला है त्यो, इलेक्ट्रोनिक या इलेक्ट्रिक खालको। अब जस्तै टेस्लाको कुरा गर्नुपर्दा इलेक्ट्रिक कार, अब भोलि पर्सि इलेक्ट्रोनिक पनि हुनसक्छ, सबै चार्जिङ प्लस अब म्याग्नेटिक बनाउन सकिएला के हो के हो। अब त्यो जिन मतलब we don't know future के हो के हो, हामीले प्रेडिक्ट गर्न सक्दैनौँ होइन। So future we never know what will gonna happen, we don't know. मतलब यो के त पोइन्ट होइन मेरो, कस्तो यार यो खुट्टा कनाउँदा कनाउँदा ऊ आयो। सो यस्तै यस्तै खालको हुन्छ। Minority Report I will recommend you if you are heavily interested in मतलब साइफाई मुभी होइन, साइन्टिफिक मुभी, जस्तै 2001 Space Odyssey movie भयो, माइनोरिटी रिपोर्ट, इन्टरस्टेलार, इन्सेप्सन होइन, कस्तो दामी दामी मुभीहरू छ अझै। सोर्स कोड, खै के के थियो यार। अब जस्तै अब यस्तो यस्तो कुराहरू छ जुन साइफाई मुभीहरू दामी दामी मुभीहरू छ कि। अब लुसी मुभीहरू पनि, लुसी ठिकै छ, त्यो त्यस्तो साइफाई त्यस्तो धेरै पनि छैन होइन। बट जुन यो Minority Report, 2001 Space Odyssey, Interstellar, Inception पनि काइन्ड अफ साइन्स फाइफाई नै हो, साइफाई नै हो इन्सेप्सन पनि, बट त्यो ड्रिमको बारेमा हो कि, त्यो ड्रिमको ओराको बारेमा हो। सो त्यही भएर so I hope you guys get the point होइन। अब यो बनाना सानाको मैले पहिले भिडियो बनाइसकेँ, त्यही भएर धेरै त्यता उ गर्नु मन थिएन, but you get the point. क्यानभसको बारेमा मैले पहिले भनिसकेको छु, डिप रिसर्च, अब यो आफै डिप रिसर्च त्यति खासै उ छैन, फाइलहरू अपलोड गरेर। एउटा कुरा के गर्नु सक्नुहुन्छ थाहा छ, एउटा कुरा म तपाईँहरूलाई भन्छु कि तपाईँले एक्सेल सिट नि फाइल अपलोड गरेर, मैले हिजो अस्ति मात्र अपडेट हेरेको है, त्यही भएर मलाई थाहा भएको हो होइन। यस्तो हुन्छ नि, यस्तो एक्सेल सिटहरू तपाईँले उ गरेर चाहिँ यसलाई वेबसाइट कन्भर्टमा गर्नु कन्भर्ट इन्टु वेबसाइट है, यसको डिटेललाई उ गरेर वेबसाइट गरेर गर्न सक्नुहुन्छ इन HTML, CSS, JavaScript. मैले हिजो अस्तिको मात्र हेरेको थिएँ भिडियोमा, अनि त्यो योलाई चाहिँ ए तेरिका फेरि इमेज पो क्रिएट भइदिएछ, छ्या, त्यो इनेबल थियो, त्यो भएर त्यसलाई त्यसमा ऊ त्यसको बेसिसमा चाहिँ ऊ भयो कि चल्यो कि तेरिका। हवस् यो गरिदिन्छु, यसो गरिदिनु न। I hope so यो बन्छ होला होइन, बनेन भने ठिकै छ, but you can try by yourself है, आफैले पनि गर्नु होला, यो बन्न बनाउनु बन्छ। अनि तपाईँले कपी पेस्ट गरेर एउटा फाइल यताउति गरेर यस्तो गर्ने, बन्न त बनिरहेछ होइन। यसलाई मैले यो हिजो अस्ति भर्खर हेरेको कि गुगलको त्यो युट्युबमा हेरेको थिएँ नि त, ठ्याक्क यहीँ बसेर हेरेको थिएँ टिभीमा, अनि याद आयो, ठ्याक्क याद आइरहेको अहिले मलाई। के गर्नु पर्दैन, यसो गर्ने, यसलाई कपी गर्ने होइन, HTML file यसलाई कपी गर्ने, केही गर्नु पर्दैन, यस्तो गर्ने, राइट क्लिक गर्ने, न्यूमा जाने, फोल्डर क्रिएट गरिदिउँ, फोल्डर क्रिएट गरिदिएपछि यहाँभित्र जाने, त्यसपछि यहाँ त्यसरी राइट क्लिक गर्ने, राइट क्लिक गरेपछि ओपन विथ कोड। यो फेरि तपाईँले यो आइकनलाई मार्क गर्नुपर्ने हुन्छ इन्स्टल गर्दाखेरि होइन, मतलब तपाईँ यो फोल्डरभित्रबाट नि खोल्न चाहनुहुन्छ कि हुँदैन, यो मतलब राइट क्लिक गर्दा यो ड्रप डाउनमा हुनुपर्छ कि पर्दैन भनेर त्यो उसले त्यहाँ सोध्छ, तपाईँले मार्क गर्ने, त्यहाँ टिक लगाइदिने अनि ट्याक्क हुन्छ। सो भिजुअल स्टुडियो कोड मैले पहिले खोलेर राखेको थिएँ र के हो, डबल डबल खोलेँ कि हो? हो यार, मैले main.py भनेपछि पाइथनको यहाँ कहाँबाट आयो? अरे यार क्लोजै हुँदैन त यार, रिलिज नोट सिलिज नोट किन आउँछ यार, don't save गरिदिउँ न। सो अब म टक्क लगाएर यहाँ जस्तै index.html। So अब एउटा कुरा के छ भन्दाखेरि मैले index.html मैले prasum.html लेख्न सक्थेँ, suman.html लेख्न सक्थेँ, tomcruise.html लेख्न सक्थेँ, justinbieber.html लेख्न सक्थेँ, बट लेखिनँ नि त। किन भन्दाखेरि चाहिँ यो एउटा कन्भेन्सन हो, एउटा ट्रेडिसनल वे हो होइन, जुन चाहिँ इन्डेक्स भनेर नाम दिनुपर्ने हुन्छ। .html, HTML भनेको एक्सटेन्सन हो, फाइलको एउटा टाइप हो होइन, HTML file extension या फाइलको एउटा फर्मेट, फाइल फर्मेट भन्दा पनि हुन्छ, एक्सटेन्सन नै भन्छ भन्न चाहिँ। .html, HTML भनेको हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज, जुनले चाहिँ वेबसाइटको स्ट्रक्चरलाई रिप्रेजेन्ट गर्छ, त्यही हो। अरू केही पनि म भन्दिनँ योभन्दा बढी है, धेरै, किनभने टाइम लस्ट हुन्छ। मैले पेस्ट गर्दै त्यति हो, केही पनि गरेको छुइनँ, ट्याक्क लगाएर। अनि म यसलाई सेभ गर्छु। यति सेभ गरिसकेपछि के गर्छु भन्दाखेरि चाहिँ अब यहाँ लाइभ सर्भर भन्ने यहाँ आउनु पनि खै आएकै छैन। लाइभ सर्भर आएन भने ए आयो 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 आयो, यहाँ चाहिँ गो लाइभ। लाइभ सर्भर कहाँ गएर उ गर्ने भन्दाखेरि एक्सटेन्सनमा जाने, अनि त्यसपछि यहाँ सर्चमा एक्सटेन्सनमा लाइभ सर्भर भनेर यसरी थिच्ने, अनि टक्क लगाएर यहाँ आउँछ यो। अनि यो तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ। अब टक्क लगाएर यो आफै अहिले त्यसलाई इनेबल गरेको छ, त्यही भएर अब यसको ओके ओके ओके, यसले अर्कै यार ठिक छ, यसले अर्कैको कुराको गर्दैछ यार, त्यो एक्सेल सिटको गर्दैन यार, ठिक छ, no worries, but AI is very smart होइन, कहिलेकाहीँ चाहिँ अलिकति बेवकुफी काम गर्छ, बट ठिकै छ, नो प्रब्लम। बट यसरी गर्न सकियो होइन। यसले टेक इभोल्युसन र पाइथन हब जुन अगाडिको मैले त्यो एलएमको दिएको कुराहरूलाई चाहिँ यसले उ गरेछ क्या, त्यसलाई चाहिँ एज अ लिएछ भनौँ न होइन। So I hope you guys get the point. यसरी चाहिँ गरिन्छ। सो अब यति धेरै इन्फर्मेसनहरू तपाईँहरूलाई अलिकति डाइजेस्ट गर्न गाह्रो होला होइन, यो कोडिङको बारेमा होइन, कोडिङको अब यताउति म अहिले भन्दिनँ, कुनै बेला म यसको कोर्सै तपाईँहरूलाई म फेरि बनाइदिन्छु। सो अहिलेको लागि बन्द गरिदिन्छु र यसरी नै गरिन्छ। I hope you guys get the point. So त्यही हो, यदि मेरो अहिलेको लागि यो भिडियोमा यति नै। So time to wrap up this video. So यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक कमेन्ट, एकछिन मेरो यो के लाइक कमेन्ट सेयर सब्सक्राइब सब गरिदिनु होला। सो मन परेन भने अब पनि हेरिदिनु होला, किनभने इन्फर्मेटिभ भिडियो, एकदमै क्वालिटी कन्टेन्ट भिडियो, खासै कुनै पनि नराम्रो कुराहरू यस्तो ऊ गरेको छुइनँ। तपाईँले बस युट्युबमा जाने, टेक विथ प्रसुम भनेर थिच्दिने, त्यसपछि यति गरिसकेपछि ट्याग लगाएर इन्टर गरिदिने, इन्टर गरेपछि यहाँ देख्न सक्नुहुन्छ यो मेरो यहाँ अनुहार छ, थोप्रा छ, थोप्रा। सो पाइथन कोर्सहरू पनि मैले एउटा बनाएको छु, कोर्सहरू पनि छ होइन। तपाईँले यहाँनिर हिजो अस्तिदेखि स्टार्ट गरेको थिएँ, सो त्यही भएर यहाँ एक दिन अगाडि 13 भ्युज मात्र छ। सो अलिकति हेल्प गरिदिनु होला मेरो च्यानललाई ग्रो गर्नलाई, भ्युज सब्सक्राइबर बढाउनको लागि।
आजको यो भिडियो।
तपाईँहरूको त्यति हेल्पले, त्यति जेनरोसिटीले, काइन्डनेसले मलाई धेरै नै हेल्प हुन्छ। सो किनभने मैले धेरै मिहिनेत गर्छु, 654 भिडियो हालेको छु मैले, ल 2.5 वर्ष भइसक्यो यार मिहिनेत गरेको खै। तर त्यही हो, फलको पछाडि लाग्दिनँ, बस काम गर्ने कर्म गर्ने हो। सो बट सब्सक्राइब गरिदिनु होला यदि तपाईँलाई अब यो रिलेभेन्ट लाग्छ, तपाईँको लागि अब काम लाग्दो एकदम यो क्वालिटी कन्टेन्ट हो जस्तो लाग्छ भने होइन, त्यो भएर एकदम मेहनत गरेर बनाएको हुन्छ, त्यही भएर भनेको होइन। फेरि यो कुनै पनि हावादारी भिडियो पनि होइन, इन्फर्मेटिभ हो, तपाईँको भविष्यको लागि काम लाग्ने कुराहरू हो, एकदमै नलेजेबल कुराहरू छ, कुनै पनि आइडिया इनोभेसनको कुराहरू छ यसमा, कुनै पनि जेपिटी कुराहरू छैन, यो कुनै पनि क्रिन्जी कुरा पनि छैन, कुनै पनि पढाइको कुरा भएर पनि मान्छेले त्यति इन्ट्रेस्ट नदेखाउनु भएको होला कि होइन। तर बट यस्तो कुराहरू काम लाग्छ तपाईँलाई भविष्यमा होइन। अब बाँकी त भन्दिनँ म, त्यो 24 मिनट भइसकेको रहेछ। So yeah, thank you for watching, then I'll see in the.